उद्घाटन गर्नेछौँ। कार्यक्रमको विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। प्रमुख प्रशासनिक अधिकृत प्रमोद कुमार चौधरीज्यूलाई आसन ग्रहण गर्ने क्रममा वार्ड नम्बर दिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेकपा एमाले रामधुनी नगर कमिटी अध्यक्ष योगेन्द्र खड्काज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। सुदीप अधिकारीज्यूलाई, नगर अध्यक्ष बलराम चौलागाईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टी नगर गरी कार्यपालिका सदस्य सोमको कार्यपालिका सदस्य भगवती खड्का दाहाल सुशीला ढुङ्गानाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यपालिका सदस्य पुनम विकज्यूलाई हेलो। आर्थिक प्रशासन शाखा प्रमुखज्यूलाई, त्यसै गरी जिन्सी शाखा प्रमुखज्यूलाई ड्यासमा आएर अतिथिको आसन। त्यसै गरी प्रशासन शाखा प्रमुखज्यूलाई ड्यासमा आएर अतिथिको आसन ग्रहणलाई ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। हुनको लागि हार्दिक अनुरोध गर्दछु। राष्ट्रगानमा सरिक भइदिनुको लागि ड्यासमा रहनुभएका सम्पूर्ण अतिथिगण र अपाङ्गता भएका व्यक्ति जो सक्नुहुन्छ उठ्नुहोला, नसक्ने मान्छे बसेरै सम्मान प्रकट गरिदिनु होला। अपाङ्गता उत्थान केन्द्रको बारेमा र संस्थाले गरेका गतिविधिहरूको बारेमा आफ्ना केही भनाइहरू राखिदिनको लागि म संस्थाका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हामीले राख्नै पर्ने भएको कारणले गर्दा यस कार्यक्रमका प्रमुख अतिथि आइसक्नु भएको छैन। हामीले जानकारी पाएअनुसार उहाँ इटरी आइपुग्नुभयो भन्ने अहिले भर्खर फोनमा थाहा पाएको छौँ र हामीले कार्यक्रमलाई अगाडि बढाउँदै गइरहेछौँ। र यस कार्यक्रमका विशेष अतिथि हाम्रो मेयर शङ्करलाल चौधरीज्यू र यस रामधुनी नगरपालिकाका उपमेयर तारा थापाज्यू र यस शाखाका यस प्रशासकीय अधिकृत प्रमोद सर र लगायत सम्पूर्ण विभिन्न सङ्घ संस्था, विभिन्न नगरपालिकाका शाखाका प्रमुखज्यूहरू, विभिन्न विद्यालयका प्रमुखज्यूहरू, विभिन्न अपाङ्गता भएका व्यक्तिहरू तथा अभिभावकहरू स्वागत, म स्वागत भन्न चाहन्छु। यस अपाङ्गता उत्थान केन्द्रले हामीले पहिले नगर समिति भएर चलाउँदै थियौँ, अहिले पनि नगर समिति छ, तर अहिले अपाङ्गता उत्थान केन्द्र समिति हामीले दर्ता भएर सिडिओ कार्यालयबाट प्रमाणपत्र लिई दर्ता भएर नै सिस्टमले यो संस्था चलिरहेको छ। आज हामीले यस कार्यक्रममा छुट्टै किसिमको हामीले सधैँ विभिन्न किसिमका कार्यक्रम मनाउँथ्यौँ भने यसपालि हामीले कार्यक्रमलाई यो सहायक सामग्रीको मार्फत चाहिँ हामीले अपाङ्गता भएका व्यक्तिहरूको उहाँहरूको चाड हो आज। यो चाडमा चाहिँ हामीले के गर्ने त भन्दा दसैँ तिहार मनाउँदा विभिन्न किसिमले मनाउँछौँ भने आज अपाङ्गता भएका व्यक्तिहरूलाई सहायक सामग्री दिएर चाहिँ मनाउनुपर्छ भन्ने भएर हामीले यो सामान खरिद गरेर ल्याएका थियौँ र हामीले यो धेरै समयसम्म भित्र राखेर केही सहायक सामग्री मुसाले काटेको अवस्था नि भेट्यौँ, तर हामीले आज वितरण गर्ने भएर हामीले सम्पूर्ण महानुभावहरूलाई बोलाएका पनि छौँ र यस कार्यक्रमको बारेमा, संस्थाको बारेमा हामीले गर्दै आएका धेरै कामहरू गरिरहेका छौँ। आज अपाङ्गता भएका व्यक्तिहरूका लागि हिजो घर घरमा खोज्न जानु पर्थ्यो भने आज यो अवस्था हामीले यो मास रामधुनी नगरपालिकामा तयार गर्न सकेका छौँ र हाम्रा वडा वडामा मिलिजुली समूह छ। हामीलाई नगरपालिकाले 80,000 रुपियाँ पैसा हालिदिएको छ। त्यो पैसालाई बचत गरेर अहिले उहाँहरूले 2-2.5 लाखभन्दा माथि माथि सबै वडाले तयार गरिसकेको अवस्था छ। हामीसँग ओपिडी वडा पछि नै समिति छ र हामीले सबै वडामा बजेटको माग गरेर हामीले कार्यक्रम पनि चलाएका छौँ। वडा वडामा पनि बजेट हामीलाई निर्धारण गरेको छ, तर केही वडामा अलिक बजेट कम भएको कारणले केही वडामा अलिकति समिति एक्टिभ नभएको कारणले अलिकति संस्था पछाडि परिरहेको छ। तर नगर समितिको तर्फबाट हाम्रो काम अगाडि बढिरहेको छ। तर अहिले हाल हाम्रो नगरपालिकामा सबैभन्दा समस्या भनेको एउटा हेल्प डेस्क छ। हेल्प डेस्कमा एकजना कर्मचारी राख्नुपर्ने, कर्मचारी हाम्रो 2 वर्ष काम गरेर एकजना भाइले छोडेर जानुभयो। त्यसपछि हामीले कार्यक्रममा मान्छे राख्न नसक्दा हामीलाई आज हिजोदेखि हामीलाई काम गर्नलाई धेरै अवरोध, धेरै बाधा चाहिँ हामीलाई भएको छ। किनभने तर पनि धेरै शाखाहरूले हामीलाई सहयोग गर्नुभएको छ र पनि हाम्रो कर्मचारी हुँदा हामीलाई हाम्रो कार्यक्रम गर्नलाई धेरै सहयोग, धेरै सजिलो भएको अवस्था छ। यो चाहिँ नगरपालिकाले हामीले यहाँ आज यो कुरा राख्नै पर्छ। हामीले योभन्दा पछि तुरुन्तै हामीले आह्वान गरेर एकजना हेल्प डेस्कको लागि कर्मचारीको लागि चाहिँ हामीले तयार गरेर नराखे हामीलाई काम गर्न अनि परिचय पत्रहरूको वितरण गर्नदेखि लिएर हामीसँग उनीहरूसँग रेकर्डै लिन, यो सहायक समितिको रेकर्ड लिनलाई घर घर कुद्नुपर्ने अफिसमा बस्दाखेरि भइरहेको अवस्था थियो। यो चाहिँ हाम्रो अलिकति समस्या भइरहेको छ, यसलाई अगाडि बढाउनै पर्छ भन्ने हामीले ठानेका छौँ। र आज मैले संस्थाको तर्फबाट जानकारी दिनै पर्ने भएको कारणले गर्दा यो अलिकति लामो समय लिएँ भन्दै स्वागत स्वागत सम्पूर्ण महानुभावहरूलाई स्वागत छ भन्दै धन्यवाद।
अब स्वागत शुभकामना मन्तव्यका लागि अतिथिको आसन ग्रहण गर्ने क्रममा इलाका प्रहरी कार्यालय पकलीका प्रमुख वा कोही प्रतिनिधि हुनुहुन्छ भने ड्यासमा आएर अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मन्तव्यका लागि वार्ड नम्बर 2 का वार्ड अध्यक्ष रामनारायण चौधरीज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
ज्यूहरू, अतिथिज्यूहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा समकालीन वडा अध्यक्षज्यूका साथै कार्यपालिका सदस्यहरू, यस कार्यक्रममा उपस्थित हुनुभएका हाम्रा यस नगरपालिकाका सम्पूर्ण राष्ट्र सेवक कर्मचारीज्यूहरू, उपस्थित कार्यक्रममा रामधुनी नगरपालिका अन्तर्गतका सम्पूर्ण उपस्थित सहभागी दाजुभाइ दिदीबहिनीहरू, आज हामीले यस रामधुनी नगरपालिकाको यो 33औं अपाङ्गता दिवसले सम्पूर्ण अपाङ्गता भएका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई यो दिवसले एउटा राम्रा सन्देशहरू जाउन् र यो कार्यक्रमबाट जुन हाम्रा नगरपालिकाका अपाङ्ग समितिले र वडा अपाङ्ग समितिले गर्दै आउनुभएका धेरै नै सराहनीय कामहरू गर्दै आउनुभएको छ। त्यसको लागि हामीले वडा तर्फबाट यो अपाङ्ग समितिलाई धेरै धेरै शुभकामना दिन चाहन्छु र आगामी दिनहरूमा पनि यो समितिले गर्नुपर्ने आफ्ना काम कर्तव्य र अधिकार सदा नै राम्रो गर्नुहुनेछ भन्दै म वडाहरूको तर्फबाट शुभकामना, हार्दिक शुभकामना दिँदै यो कार्यक्रम सफलतापूर्वक सम्पन्न होस् भन्दै म आफ्ना दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
वडा अध्यक्षज्यू, उहाँले शुभकामनाका साथै आफ्ना सान्दर्भिक भनाइहरू र आफ्ना प्रतिबद्धता जाहेर गरेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। मन्तव्य क्रममा आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुनको लागि वार्ड नम्बर 3 का वडा अध्यक्ष बुद्धनारायण चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथि बाटैमा अधिकृतज्यू, पुरै वडा अध्यक्षज्यूहरू, नगरपालिकाका पुरै वडा अध्यक्षज्यूहरू र कार्यपालिका सदस्यज्यूहरू, रामधुनीका नगर शिक्षा कार्य अधिकृत राजन गेलालज्यू, त्यस्तै हाम्रो प्रस्तावित इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, सुरक्षाकर्मीज्यूहरू र ड्यासमा आसीन अतिथिगणज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म 3 नम्बर वडाको तर्फबाट हार्दिक स्वागत तथा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र आज यो 23औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस यो नगर समितिले अहिलेसम्म गर्दै आएको कामहरू हाम्रो नजरमा चाहिँ निकै राम्रो रहेको छ, फलदायी रहेको छ। उहाँहरूले विगतदेखि नै अपाङ्गता भएका व्यक्तिहरूलाई सामग्रीहरू हाम्रो नजरमा बाँड्दै आउनुभएको छ र उहाँको कामहरू राम्रै रहेको छ र आगामी दिनमा पनि उहाँले यसरी नै कार्यक्रम गरेर सामानहरू वितरण गर्दै जाओस् भन्ने म उहाँहरूलाई हृदयदेखि नै विश्वास दिलाउँदै, विश्वास गर्दै र यहाँहरूको सुख शान्ति समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म मेरो छोटो मन्तव्यलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
वार्ड नम्बर 3 का वडा अध्यक्ष बुद्धनारायण चौधरीज्यू, उहाँले आफ्ना प्रतिबद्धता र सान्दर्भिक भनाइहरू राखेर जानुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो प्रमुख अतिथिज्यू आइपुग्न लाग्नु भएको छ। उहाँ आएपछि हामी औपचारिक रूपमा हामी पानसमा बत्ती बालेर हामी आजको दिवस उद्घाटन गर्नेछौँ र आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनुको लागि कार्यपालिका सदस्य सोमकुमारी सुनुवारज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको प्रमुख अतिथि चाहिँ बाटैमा आउँदै हुनुहुन्छ। आजको प्रमुख अतिथि हिजो मात्रै मनोनित हुनुभएको हाम्रो 2 नम्बर क्षेत्रको क को माननीय सांसद रेवती रमन भण्डारीज्यू, आन्तरिक मामिला तथा कानुन मन्त्रीज्यूको चाहिँ प्रमुख आतिथ्य रहनेछ। उहाँलाई पनि सम्बोधन गर्दै यस रामधुनी नगरपालिकाका प्रमुख शङ्करलाल चौधरीज्यू, त्यसै गरी उपप्रमुख तारा थापाज्यू, ड्यासमा आसीन 1 नम्बरदेखि 9 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यहरू, त्यसै गरी यस कार्यालयका प्रमुख प्रशासकीय प्रमोद कुमार चौधरीज्यू, त्यसै गरी शाखा प्रमुखज्यूहरू, सुरक्षा निकायबाट पाल्नुहुने प्रतिनिधि प्रमुखज्यूहरू, त्यसै गरी पत्रकारज्यू लगायत आज यस कार्यक्रमलाई शोभा बढाइदिनका निम्ति, यस कार्यक्रममा सहभागी भइदिनका निम्ति पाल्नुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो न्यानो अभिवादन र कार्यक्रममा स्वागत भन्न चाहन्छु। त्यसै गरी आजको यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रमको शुभकामना पनि भन्न चाहन्छु। यहाँहरूलाई धेरै धेरै शुभकामना, धन्यवाद पनि भन्न चाहन्छु। हस्, धन्यवाद।
हेलो, आजको यस 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवसका प्रमुख अतिथि कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री माननीय रेवती रमन भण्डारीज्यूको आगमन भइसकेको छ। उहाँलाई तालीले स्वागत गरौँ। औपचारिक रूपमा हाम्रो यो 33औँ अन्तर्राष्ट्रिय अपाङ्गता दिवस आजका प्रमुख अतिथि रेवती रमन भण्डारीज्यूलाई पानसमा बत्ती बालेर कार्यक्रम उद्घाटन गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। स्वागत गरौँ। रामदिरी नगरपालिकाका नगर प्रमुख श्री शङ्करलाल चौधरीलाई हार्दिक अनुरोध गर्दछु।
प्रदेश सदस्य हाम्रो मान्यज्यू, उहाँलाई धेरै धेरै बधाई छ, शुभकामना पनि छ। र उहाँ अति व्यस्त उद्घाटन गरेर गइसक्नु पर्ने भन्नेमा आउनु भएको छ, तर पनि हजुरहरूलाई नै हेर्न दिने, चिन्न दिने भनेर मैले 2 मिनट बसाएको छु र मैले उहाँभन्दा अलिकति अगाडि पहिले म चाहिँ थोरै बोल्न चाहिँ मौका लिएको छु। र विशिष्ट अतिथि यस नगरका उपप्रमुख तारा थापाजी, वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कार्यालय प्रमुखज्यूहरू, शाखा प्रमुखज्यूहरू र यस संस्थाका अपाङ्ग संस्थाका पदाधिकारीज्यूहरू, समितिज्यूहरू र यस सङ्गठनमा आबद्ध हाम्रा फरक क्षमताका दिदीबहिनी, दाजुभाइ, ज्येष्ठ दाईहरू, ज्येष्ठ दिदीहरू र बालबालिका बहिनी भाइहरू, आज यो कार्यक्रम के अरे सामग्रीहरू त्यसै हामी दिँदा हुन्थ्यो, तर यो संस्थाले चाहिँ होइन, यी पछाडि देख्नु हुँदैछ तपाईँहरू सामग्रीहरू, यी सामग्री चाहिँ एउटा भव्य कार्यक्रम गरेर दिउँ र यहाँ सङ्गठन छ, यो सङ्गठन मार्फत यहाँहरूलाई यस नगरपालिकाबाट विभिन्न खालको सेवा र सुविधा सहज भएको छ। त्यसैले यो सङ्गठन उजागर गरिरहनु, सङ्गठन नै बल हो, त्यो सम्झिनु। र आज यत्तिको मास यहाँहरू भेला हुनुभएको छ, यो सङ्गठन यत्तिको भेला भइरहँदा के अरे सङ्गठन नै बल हो भन्ने चाहिँ के अरे यसको भान हुन्छ र यो बुझ्नु होला। त्यसैले आज हाम्रो दिल्लीजी अध्यक्ष हुनुहुन्छ, सचिव हाम्रो के अरे गोविन्दजी हुनुहुन्छ। यहाँहरूले चाहिँ हामीले हेर्दाखेरि अवश्य पनि यस नगरबाट पाउने सेवा सुविधामा उहाँहरूले सहजता अपनाइदिएर यहाँहरूले सजिलो गरिदिएको भन्ने चाहिँ हामी भन्छौँ। र यहाँहरूको यो सेवा सुविधामा यो सङ्गठन सदैव चाहिँ के अरे अगाडि बढिरहोस् र सेवा सुविधामा चाहिँ के अरे यहाँहरूलाई सधैँ यो सेवा दिन सकोस्। र हामीलाई भिजन चाहिँ यहाँहरूको फरक क्षमताको, कसैको लाठी दिने, कसैलाई चाहिँ के अरे व्हिलचेयर दिने, कसैलाई चाहिँ के अरे यो बैशाखीहरू अर्थात् सहायक सामग्रीहरू दिनको लागि एवं किसिमको सेवा सुविधा दिनको लागि यस सङ्गठनले हाम्रो बजेट कार्यक्रममा चाहिँ भिजन दिएको हुन्छ, कार्यक्रम दिएको हुन्छ र त्यसलाई चाहिँ नगरपालिकाको नगरसभाबाट स्वीकृति गरेको छौँ। थुप्रै कार्यक्रम छ, त्यसमध्येको आज एउटा कार्यक्रम हो यो हजुरहरूको। र यही वर्ष मात्र धेरैवटा कार्यक्रम छ, अझै यो कार्यक्रम चाहिँ गर्न यसरी नै भव्यताका साथ सफल होस् भन्ने चाहिँ शुभकामना दिँदै यहाँहरू चाहनुहुन्छ भने सङ्गठन मार्फत चाहिँ के अरे यस नगरपालिकाको निकै राम्रो राम्रो चाहिँ सुविधा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र त्यो नगरपालिकाले त्यस्तो सेवा र सुविधा दिन म नगर प्रमुखको तर्फबाट यहाँहरूको सामु चाहिँ म वचनबद्धता भएको छु र हुँदैछु। र अहिले मैले देख्दाखेरि चिनेको धेरै दाजुभाइहरू हुनुहुन्छ, धेरै नानीहरू हुनुहुन्छ। उहाँहरूलाई मैले आफ्नै हातले पनि कतिपय सामग्रीहरू, सहायक सामग्रीहरू उपलब्ध गराएको छु र म नभएको बेलामा उपमेयरज्यू हुनुहुन्छ, उहाँको हातले बाँडिएको छ। यो उहाँ पनि नभएको बेलामा संस्थाले आफ्नै तर्फबाट र हाम्रो शाखा प्रमुखको तर्फबाट चाहिँ के अरे बाँडिएको छ र शाखा जहिले पनि हाम्रो तपाईँहरूको सेवा र सुविधामा चाहिँ अगाडि रहन्छ र हामी अगाडि राख्छौँ भन्ने वचनबद्धताका साथ यो कार्यक्रम अझै राम्ररी सफल होस् भन्ने शुभकामना दिँदै म पनि एकदम हतारमा छु, मन्त्रीज्यूले बोल्न दिनुपर्छ र म पनि मन्त्रालय नै अर्को मन्त्रालय जाँदैछु। भोलि पर्सि विवाह पञ्चमी आउँदैछ, अयोध्याबाट जन्ती जनकपुर चाहिँ अयोध्याको मेयर साहब आउँदै हुनुहुन्छ र त्यहाँबाट हाम्रो रामधुनी मन्दिर हेर्न आउने प्रोग्राम छ। र अहिले मलाई मन्त्रीज्यूले चाहिँ बोलाउनु भएको हुनाले मैले पनि अरूको पालो मिची मैले चाहिँ दुई कुरा चाहिँ राख्न अवसर पाएँ र यसको लागि चाहिँ यस संस्थालाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म आफू बिदा हुन चाहन्छु। धन्यवाद।
कार्य प्रमुख अतिथिज्यूबाट सहायक सामग्री वितरण कार्यक्रम पनि रहेको हुनाले अब कार्य समयको व्यस्तताका बावजुद पनि आज यहाँसम्म आइदिनु भयो र उहाँको हातबाट हामीले सन्दीप अधिकारी
मेरै वार्ड हो।
रेवती अङ्कल त मैथिली बोलेको म आज सुने हो। त्यही त अनि तपाईँलाई त धेरै कारणमा म पनि सँगै हुँदा।
रामधुनी नगरपालिकाको संयोजनमा आयोजित यो 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस कार्यक्रमका आदरणीय अध्यक्षज्यू, रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीज्यू, उपप्रमुख तारा थापाज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, वडा अध्यक्ष मित्रहरू, कार्यपालिका सदस्य मित्रहरू, नगर सभाका सदस्य साथीहरू, अन्य विशिष्ट महानुभावहरू, र यो फरक क्षमता राख्नुहुने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म सर्वप्रथम यहाँहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। र 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सन्दर्भमा सबैमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मेरो आफ्नो तर्फबाट कोशी प्रदेश सरकारको मन्त्री भएको नाताले कोशी प्रदेश सरकारको तर्फबाट समेत हार्दिक शुभेच्छा प्रकट गर्न चाहन्छु। म संक्षेपमा खालि आज शुभकामना दिन मात्रै उपस्थित थिएँ। मैले जति बेला म प्रदेशसभा सदस्य थिएँ, सामान्यतया भित्री हाम्रो तयारी पर्सि भोलि बुधबार मात्रै मन्त्रीको शपथ हुने आन्तरिक तयारी थियो। त्यसैले मैले हुन्छ समय दिन्छु, म समय रहन्छ भनेको थिएँ। तर कारणवश हिजो नै मन्त्रीको शपथ गरेर मन्त्रालयको जिम्मेवारी हिजै सुरु गर्नुपर्ने भएकोले आज अलि पहिलो दिन केही व्यस्तता रह्यो। त्यसका बावजुद पनि मैले समय दिइसकेको हुनाले छोटो समय यहाँहरूसँग यसो भेटघाट हुने, साक्षात्कार हुने, यहाँहरूको अवस्था पनि यसो आँखाले देख्न सकिने, यहाँहरूका भावना पनि बुझ्न सकिने हुनाले छोटो समय मैले निकालेर यहाँ आएको छु। मलाई आउने बित्तिकै बोल्ने र उद्घाटन गर्ने शुभ अवसर दिनुभयो। यसका निम्ति आयोजक मित्रहरूलाई अथवा अपाङ्ग उत्थान केन्द्र रामधुनीलाई म प्रदेश सरकारको तर्फबाट, आफ्नो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। एक समय थियो अपाङ्गता भएका अथवा फरक क्षमता भएका व्यक्तिहरूलाई राज्यले, समाजले अपहेलना गर्थ्यो, घृणा गर्थ्यो। तर आज त्यो समय छैन। आज क्रमशः सरकारले, राज्यले, यो स्थानीय सरकार, यो पनि सरकारै हो, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारले र राज्यको कानुनले आज फरक क्षमता भएका नागरिकहरूलाई सम्मान गर्न थालेको छ, इज्जत गर्न थालेको छ र समाजले पनि क्रमशः इज्जत सम्मान गर्न थालेको छ। अझै पनि हाम्रो देश आर्थिक विकासको हिसाबले कमजोरै छ। हामी ठुलो धनी र सम्पन्न देशमा पुग्न सकिरहेका छैनौँ, पुग्ने कोसिस गर्दैछौँ। त्यसो भएको हुनाले राज्यले जे जति अझै अधिकारको व्यवस्था संविधान र कानुनले हजुरहरूको गरेको छ, तर सुरक्षाको हिसाबले अझै पनि प्राप्त गर्न सकिएको छैन। तर जब राज्य समाज क्रमशः विकास हुँदै जान्छ, यो क्षेत्रमा राज्यले अझै थप लगानी बढाउनु पर्ने हुन्छ र अरू सुरक्षाका हिसाबले अझै थप सहयोग र मद्दत गर्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ, मैले महसुस गरेको छु। फरक क्षमता भएका दाजुभाइ दिदीबहिनीहरूको क्षेत्रमा प्रशस्त ध्यान दिएको मैले अघिल्लो साल पनि यो यस्तै कार्यक्रममा आएको थिएँ, यो पल्ट पनि आएको छु। रामधुनी नगरपालिकाले यो क्षेत्रमा असाध्यै महत्त्वपूर्ण र गम्भीर ढङ्गले ध्यान पुर्याउन सकेकोमा म नगरपालिकाको प्रमुख, उपप्रमुख, वडाध्यक्ष, कार्यपालिका सदस्य साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु प्रदेश सरकारको तर्फबाट। र यहाँहरूको विषयमा, समग्र प्रदेशभरिको विषयमा यहाँहरू प्रदेश सरकारसँग छलफल गर्न आउनुहोस्। प्रदेशको प्रतिनिधिमण्डलको हिसाबले हुन त यो क्षेत्र मेरो मन्त्रालयको क्षेत्र परेन, सामाजिक विकास मन्त्रालयको क्षेत्रमा पर्छ, तर पनि म सामाजिक विकास मन्त्रालय मन्त्री सचिवसँग समन्वय गरेर यो विषय प्रदेशले कति के व्यवस्थापन गर्न सकिने हो त्यसमा हाम्रो ध्यान जानेछ, मेरो ध्यान जानेछ। म यति मात्रै अहिले प्रतिबद्धता व्यक्त गर्दछु। मेरो ध्यान गएको छ किनभने यो कार्यक्रम रामधुनीमा आयोजित अपाङ्गता उत्थान केन्द्रले आयोजना गरेको कार्यक्रम अघिल्लो आर्थिक वर्षमा पनि म प्रमुख अतिथिको रूपमा यहाँहरूको बिचमा उपस्थित थिएँ, यसपटक पनि उपस्थित छु र हामी हाम्रो देश र हाम्रो समाजलाई अझ राम्रो बनाउन चाहन्छौँ। सबै नागरिकहरू जो यो देशको धरतीमा जन्म लिएका छन् सबैप्रति मुलुकले सम्मान गर्नुपर्दछ, सबैलाई इज्जत गर्नुपर्दछ, चाहे दलित होस्, चाहे गैर दलित होस्, चाहे महिला होस्, चाहे पुरुष होस् या फरक क्षमताका दाजुभाइ दिदीबहिनीहरू हुन्, राज्यले समाजले सम्मान गर्नुपर्छ, इज्जत गर्नुपर्छ। जन्मदै कोही अपाङ्ग भएर जन्मिन्छ, जन्मिनेको कुनै दोष होइन, त्यो संजोगले त्यस्तो हुन गयो। जन्मिने मान्छेले अथवा दुर्घटना भएर गयो भने उसको दोष होइन, जानी जानी त्यो भएको पनि होइन। त्यसैले अन्जानमा अथवा उसले कुनै गल्ती नगरिकन यो जुन केही न केही पीडा भोग्नुपर्छ त्यसमा अझ पीडामा पीडा दिनु हुँदैन। राज्यले, सरकारले, कर्मचारीले, हामी जनप्रतिनिधिहरूले र सिङ्गो समाजले सबैलाई सम्मान गर्नुपर्छ। आज 33औं अन्तर्राष्ट्रिय दिवसको अर्थ पनि के हो भने कि यो विषयलाई संसारभरि अपाङ्गता भएका अथवा फरक क्षमता भएका मानिसहरूको सम्मानका लागि पनि आज वर्षमा एक दिन यो कार्यक्रम नेपालमा मात्र होइन संसारका विभिन्न मुलुकहरूमा विभिन्न ढङ्गले मनाइन्छ। र आज रामधुनी नगरपालिकाको यो प्राङ्गणमा यो भव्य र महत्त्वपूर्ण कार्यक्रम आयोजना भयो। यो आयोजना यसका अध्यक्ष हाम्रो दिल्ली सर, हाम्रो गोविन्द विष्ट त यो सङ्गठनको राष्ट्रिय केन्द्रीय सदस्य होइन, सङ्गठनको त्यो त सरकारको सङ्गठन हो, फेरि सरकारकै सङ्गठनलाई यो बिचमा केन्द्रीय तहको नेतृत्वमा पुग्नु भएको छ। उहाँलाई म बधाई पनि भन्न चाहन्छु। र संक्षेपमा आगामी दिनमा पनि यस्ता कार्यक्रम आयोजना हुन्, प्रदेश सरकारको तर्फबाट केही गर्न सकिने विषयवस्तु छन् भने मेरो सरकारको मन्त्रीको हैसियतले मात्र होइन, यो चाहिँ क्षेत्रबाट निर्वाचित प्रदेश सभाको एउटा जनप्रतिनिधिको हैसियतले मेरो पर्याप्त ध्यान जानेछ, मेरो कोसिस रहनेछ। यही प्रतिबद्धताका साथ यहाँहरूलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै, यहाँहरूप्रति धेरै धेरै शुभेच्छा प्रकट गर्दै यहाँहरूको निजी जीवन राम्रोसँग अगाडि बढ्न सकोस् हार्दिक शुभकामना भन्दै रामधुनी नगरपालिका र अपाङ्ग उत्थान केन्द्रलाई फेरि पनि अन्तमा हार्दिक धन्यवाद भन्दै मेरो आफ्नो संक्षिप्त भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
आजका प्रमुख अतिथि कोशी प्रदेश आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती रमण भण्डारीज्यूले कोशी प्रदेश सरकारको तर्फबाट आफ्नो प्रतिबद्धतासहित शुभकामना दिइसक्नुभएको छ। उहाँलाई संस्थाको तर्फबाट धेरै धेरै धन्यवाद। अब आफ्नो छोटो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि नेकपा एमाले रामधुनी नगर कमिटी अध्यक्ष योगेन्द्र खड्काज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस, 33औं अन्तर्राष्ट्रिय दिवस यस समारोहका श्रद्धेय अध्यक्ष महोदय, त्यसै गरेर आजको यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा यहाँ उपस्थित हुनुभएका सुनसरी जिल्ला क्षेत्र नम्बर 2 कका माननीय सभासद एवं आर्थिक मामला तथा कानुन मन्त्री श्री रेवती रमन भण्डारीज्यू, जो भर्खरै मात्रै हामी बिचबाट बिदा भएर गइसक्नु भएको छ। त्यसै गरेर आजको कार्यक्रमका विशिष्ट अतिथि यस रामधुनी नगरपालिकाका प्रमुख शङ्करलाल चौधरीज्यू, उहाँ पनि विशेष कारणवश यहाँबाट बिदा भइसक्नु भएको छ। त्यसै गरेर यस रामधुनी नगरपालिकाका उपप्रमुख तथा आजको यस कार्यक्रमका विशिष्ट अतिथि श्री तारा थापाज्यू, प्रमुख प्रशासनिक अधिकृतज्यू, विभिन्न सङ्घ र संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू र यस मञ्चमा आसीन हुनुभएका सम्पूर्ण अतिथिगणहरू लगायत आजको यस कार्यक्रमलाई भव्य अनि सभ्य तरिकाबाट सम्पन्न गराउनको निमित्त आफ्नो ठाउँबाट महत्त्वपूर्ण भूमिका जनाइरहनु हुने सम्पूर्ण उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, सर्वप्रथम यहाँहरू सबैमा मेरो पार्टी नेकपा एमाले सिङ्गो रामधुनी नगर कमिटीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैमा न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित महानुभावहरू, तपाईँ हाम्रो बिचमा पूर्ववक्ता मित्रहरूले धेरै कुराहरू राखेर गइसक्नु भएको छ। आज हामी यो अपाङ्गता भएका व्यक्तिहरूको 33औं अन्तर्राष्ट्रिय दिवसको अवसरमा यहाँ उपस्थित भइरहेका छौँ। सर्वप्रथम त म आयोजक मित्रहरूलाई यहाँ मलाई आमन्त्रण गरेर दुई शब्द राख्ने जुन अवसर प्रदान गर्नुभएको छ त्यसको निम्ति म उहाँलाई धन्यवाद भन्न चाहन्छु। र वास्तवमा अपाङ्ग भएका व्यक्तिहरूको हक अधिकार सुनिश्चित गर्नको निमित्त उहाँहरूको आत्मसम्मान, उहाँलाई स्वाभिमानपूर्वक बाँच्न सक्ने एउटा वातावरण सिर्जना गर्ने हेतुले यो विश्व अन्तर्राष्ट्रिय क्षेत्रमा एकरूपतालाई प्रवर्धन गर्दै यो सन् 1992मा यो अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको सुरुवात भएको हो। यसलाई सुरुमा या ब्यानरमा अपाङ्ग भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस भनेर लेखिएको छ। यो पछाडिको कुरो, सुरुमा यसलाई अन्तर्राष्ट्रिय अपाङ्गता दिवस भनेर भन्ने गरिन्थ्यो र त्यसमा अलिकति अस्पष्टताहरू थिए र धेरैतिर यसको चर्चा भयो, धेरैतिर परिचर्चा भयो र तपाईँको सन् 2006 साल डिसेम्बर 13 का दिन संयुक्त राष्ट्र महासङ्घको महासभाले एउटा महासन्धि पास गरेको छ, जसलाई अपाङ्गता भएका व्यक्तिहरूको हक अधिकार प्राप्त गर्नको निमित्त एउटा महासन्धि पास भयो। सो महासन्धि पास भइसके पश्चात सन् 2008 सालदेखि यसलाई तपाईँको अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस कार्यक्रम भनेर सुरुवात गरियो। यो सन् 2008 सालदेखि अपाङ्गता भएका व्यक्तिहरूको अन्तर्राष्ट्रिय दिवस भन्ने सुरुवात गरियो। सुरुमा तपाईँको अपाङ्गता दिवस भनेर मात्रै सुरुवात गरिएको थियो। यसरी क्रमशः यो परिमार्जन हुँदै हुँदै आइरहेको छ, जुनको आज हामीले यहाँ ब्यानरमा प्रष्ट रूपमा देखिरहेका छौँ। र वास्तवमा यो अपाङ्गता भएका व्यक्तिहरूलाई हामीले सम्मान गर्नुपर्दछ। हामीले हेको दृष्टिकोणबाट हेर्नु हुँदैन, उहाँहरूलाई हामीले सधैँभरि माया, ममता र सद्भाव, सहानुभूति प्रदान गर्नुपर्छ भन्ने कुराहरू पूर्ववक्ता मित्रहरूले प्रष्ट रूपमा तपाईँहरूको बिचमा राखेर गइसक्नु भएको छ। हामीले यो अपाङ्गता दिवस मनाइरहँदाखेरि अघि पनि यहाँ कुराहरू उठ्यो, रामधुरी नगरपालिकाले प्रत्येक वर्ष यो दिवसको आयोजना गरिरहेको छ र अपाङ्गताको क्षेत्रमा यो संस्थाले बहुतै सराहनीय काम गरिरहेको छ भन्ने कुराहरू अघि नै आइसकेका छन्। यो संस्थालाई म धन्यवाद दिन चाहन्छु। वास्तवमा यो संस्थाले बहुतै अनुकरणीय, बहुतै उदाहरणीय, बहुतै सराहनीय काम गरिरहेको छ र त्यसको निम्ति म पार्टीको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट उहाँलाई धन्यवाद भन्न चाहन्छु। यद्यपि हामी अपाङ्ग मैत्रीका कुराहरू गरिरहेका छौँ, अहिले पनि हामीले देखिरहेका छौँ धेरै स्थानीय तहका संरचनाहरू, सरकारी कार्यालयहरू, विभिन्न सङ्घ संस्थाका कार्यालयहरू आज पनि तपाईँको अपाङ्ग मैत्री हुन नसकिरहेको अवस्था छ। त्यसमा केही कमी कमजोरीहरू भइरहेका छन्। आज हामी यो कार्यक्रम रामधुरी नगरपालिकाको प्राङ्गणभित्र गरिरहेका छौँ। मलाई कता कता आफ्नै सामुन्नेमा यो खुड्किलाहरू देखिरहँदाखेरि, हामीले भवन बनाइरहँदाखेरि त्यहाँ कतै प्राविधिकको ध्यान नपुगेको हो कि, कतै जिम्मेवार मानिसहरूको ध्यान नपुगेको हो कि, कतै नगरपालिकाकै ध्यान नपुगेको हो कि, मुख्य उसमा तपाईँको अपाङ्गहरू विभिन्न सेवा र सुविधा लिनको निमित्त नगरपालिकामा आइरहनु पर्ने त्यो एउटा बाध्यता हुन्छ, काम परिरहेको हुन्छ। तसर्थ हामीले यो अपाङ्ग मैत्री भनिरहँदाखेरि पनि यो सिँढी चढेर जानुपर्ने अगाडिको जुन हाम्रो एउटा प्रवेशद्वार छ, त्यसमा मैले अस्तिदेखि मेरो मनमा यो कुराहरू आइरहेको थियो। वास्तवमा हामीले एउटा अपाङ्ग मैत्री एउटा त्यहाँ एउटा ऱ्याम्प बनाउनु पर्दछ, त्यो हामीले बनाउन नसकिरहेको अवस्था छ। यो संरचना निकै अगाडि बनेको त्यस बेला तपाईँको नभएको हुन सक्दछ। यसलाई पुनर्संरचना गरेर त्यहाँ एउटा ऱ्याम्प राख्नुपर्ने मैले आवश्यकता देखेको छु। किनभनेदेखि धेरै ठुलो समस्या छ। व्हिलचेयर लिएर अपाङ्ग साथीहरू आउनुहुन्छ, भित्र प्रवेश गर्ने मामलामा त्यहाँ रोकावट हुन्छ, सिँढी पार गरेर जान सक्ने अवस्था रहन्न। त्यसले गर्दाखेरि यसमा नगरपालिकाको अलिकति ध्यान पुग्नुपर्छ कि जस्तो मलाई लागिरहेको छ। यो मैले मात्रै सुझावको रूपमा यहाँहरूको बिचमा यो कुराहरू राखिरहेको छु। यसतर्फ उहाँलाई मैले ध्यान पनि आकर्षण गराउन चाहेँ र उहाँले यसतर्फ अलिकति सुझबुझ पुर्याएर यो कामलाई अगाडि बढाउनुहुनेछ भन्ने कुराप्रति म आशावादी पनि रहेको छु। यहाँको बिचमा मैले धेरै कुराहरू राखिरहन चाहिनँ, मभन्दा पछाडि धेरै वक्ताहरू हुनुहुन्छ। तपाईँहरूको माझ उहाँले बहुतै गहकिला कुराहरू, सान्दर्भिक कुराहरू तपाईँहरूको बिचमा राख्नुहुनेछ। पूर्ववक्ता साथीले धेरै कुराहरू राखेर गइसक्नुभयो। तसर्थ यो बिचमा बोल्ने मान्छेलाई के सहजता हुँदो रहेछ भनेदेखि धेरै कुराहरू बोलिराख्नु पर्दो रहेनछ। सबै कुरा पहिलेका वक्ताले बोलिसक्नुभयो, बाँकी कुरा पछाडिको वक्ताले बोल्नुहुन्छ, बिचको वक्ताले थोरै बोल्दा मात्रै पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि म यहाँहरूको समय धेरै लिन चाहन्न। यो समयको पाबन्दीलाई ख्याल गर्दै म अन्तमा यहाँलाई के मात्र भन्न चाहन्छु भनेदेखि जसरी यो अपाङ्गताको क्षेत्रमा काम गरिरहेको यो सङ्गठन छ, यो सङ्गठनले आगामी दिनमा पनि यस्तै किसिमका सकारात्मक र रचनात्मक किसिमका कामहरू गर्दै अगाडि बढ्न सकोस्, म शुभकामना दिन चाहन्छु। र आजको दिनबाट उहाँहरूको एक किसिमको एउटा प्रेरणा जागोस् या कि यो अपाङ्गताको क्षेत्रमा सङ्घर्षरत यहाँका साहसिक कदमहरू बिना अवरुद्ध लक्ष्यको केन्द्रबिन्दुसम्म पुग्न सफल रहून् र आजको यो 33औं अन्तर्राष्ट्रिय दिवस बहुतै सफलतापूर्वक सम्पन्न हुन सकोस्, यसको सफलताको शुभकामना व्यक्त गर्दै म यहाँहरू बिचबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, अभिवादन।
राखेर गइसक्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा आएको छौँ। हामीले सहायक सामग्री वितरण, यस पश्चात हामी सहायक सामग्री वितरणको कार्यक्रम हामी राखेका छौँ र हामीले कार्यक्रम सञ्चालन गर्दा आफ्नै तरिकाले सेड्युल बनाएका थियौँ, तर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूको समयको व्यस्तताले उहाँहरू मन्त्रालय जानुपर्ने कारणले गर्दा उहाँहरू आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ र रामधुनी नगरपालिकाको तर्फबाट आफ्ना सान्दर्भिक भनाइ र प्रतिबद्धतासहित आफ्ना भनाइ राखिदिनु हुनको लागि रामधुनी नगरपालिका प्रमुख प्रशासकीय अधिकृत प्रमोद कुमार चौधरीज्यूलाई आफ्ना भनाइहरू राखिदिन हार्दिक अनुरोध गर्दछु।
अपाङ्गता उत्थान केन्द्र रामधुनी नगर कमिटीद्वारा आयोजित 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस 2081 को यस कार्यक्रममा भण्डारीज्यू, कार्यक्रमका विशिष्ट अतिथि रामधुनी नगरपालिकाका नगर प्रमुख शङ्करलाल चौधरीज्यू, कार्यक्रमका विशिष्ट अतिथि विभिन्न तह र तब्कामा रहनुहुने साथीहरू, अपाङ्गता उत्थान केन्द्रका सम्पूर्ण कार्य समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, त्यसैगरी आजको समावेशी तथा दिगो भविष्यको पूर्वाधार अपाङ्गता भएको व्यक्तिहरूको प्रबल नेतृत्व यसको आधार भन्ने मूल नाराका साथ उपस्थित हुनुभएका रामधुनी नगरपालिका अन्तर्गतका सम्पूर्ण फरक क्षमता भएका व्यक्तिहरू, जसलाई अपाङ्गता भनिन्छ, फरक क्षमता भएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यस कार्यक्रमलाई सफल तुल्याउन मेरा सम्पूर्ण कर्मचारी साथी लगायत यस कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकार मित्र, सुरक्षा निकायका साथीहरू, म धेरै कुरा राख्न चाहन्न। पूर्व वक्ताहरूले धेरै कुरा राखिसक्नु भएको छ यो अपाङ्गताको क्षेत्रमा। म थोरै रामधुनीको यो नगरपालिका क्षेत्रभित्रको यसको विवरण म यहाँहरूलाई सुनाउन चाहन्छु। हाम्रो रामधुनी नगरपालिका अन्तर्गत अहिलेसम्म 598 जनाले जुन कार्ड पाउनु भएको छ, तपाईँहरूले 598 जनालाई वितरण गरिएको छ। यहाँ चार किसिमको कार्ड नेपाल सरकारले महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत चाहिँ एउटा कानुन पास भएको छ। त्यसमा चार किसिमको अपाङ्गताको परिचय पत्र वितरण गर्ने कार्यक्रम रहेको हुन्छ। त्यो तपाईँहरूलाई सबैलाई थाहा छ। एउटा रातो कार्ड दिइन्छ, एउटा निलो कार्ड, एउटा पहेँलो र अर्को सेतो कार्ड दिइन्छ। यो चार किसिमको कार्ड तपाईँहरूले भनेर पाइँदैन। तपाईँको अपाङ्गताको प्रकार भनेर 10 प्रकारको अपाङ्ग भएका व्यक्तिहरू अथवा फरक क्षमता भएका व्यक्तिहरू 10 प्रकारका हुन्छन्। ती 10 प्रकार मध्ये चाहिँ जो एकदम अशक्त छ, असहाय छ, अरूको सहारा बिना जो बाँच्न सक्दैन, त्यसलाई चाहिँ रातो कार्ड दिइन्छ। र नेपाल सरकारले यी चार किसिमको कार्ड वितरण गरिराख्दाखेरि यो पनि स्थानीय सरकार भएको कारणले गर्दाखेरि, यही सरकारको प्रतिनिधित्व गरिरहेको कारणले गर्दाखेरि दुई किसिमका कार्ड भएका व्यक्तिहरूले र निजको परिवारले चाहिँ दुई किसिमको यिनीहरूले भत्ता पाउने व्यवस्था छ, मासिक रूपमा भत्ता पाउने व्यवस्था छ भने अन्य दुई किसिमको पहेँलो र सेतो हुनेले चाहिँ अन्य सहुलियतहरू सार्वजनिक यातायातमा, सार्वजनिक अस्पताल, सार्वजनिक विद्यालय लगायतका सार्वजनिक महत्त्व बोकेका ठाउँहरूमा चाहिँ यिनीहरूले सेवा सुविधा पाउनेछन्। अपाङ्गता भएको व्यक्तिलाई फरक क्षमता भएको भनेर भनिए तापनि यो अन्तर्राष्ट्रिय मान्यता अनुसार चाहिँ अपाङ्ग नै भनिन्छ। यहाँहरूलाई अन्यथा नलागोस्। यो अपाङ्ग दुई किसिमको हुन्छ। एउटा जन्मजात हुन्छ, मान्छे जन्मिँदै विभिन्न कारणले अपाङ्ग भएका हुन्छन् भने अर्को चाहिँ मान्छे जन्मिसके पछाडि विभिन्न कालखण्डमा कोही दुर्घटना भएर, कोही विभिन्न किसिमका रोगहरू लागेर चाहिँ यो अपाङ्ग भएको अवस्था छ। यो प्राकृतिक then होइन, यो दुई किसिमको हुन्छ, एउटा प्राकृतिक भनिन्छ र अर्को चाहिँ मानव सृजित हुन्छ। यी अपाङ्गहरू कसैको घरमा मानव आग लागि भयो, त्यो बच्चा सानो बच्चा छ, त्यो डढ्यो भने पनि त्यो अपाङ्गको त्यो परिभाषाभित्र पर्छ। मैले धेरै कुरा राख्न चाहेन। अहिले संसारमा यो हाम्रो रामधुनी नगरपालिकामा मात्रै होइन, संसारमा हेर्ने हो भने हामीले डाटा हेर्ने भने 16% यो संसारमा जति पनि जनसङ्ख्या छ त्यसको 16% जनसङ्ख्या विभिन्न 10 किसिमका अपाङ्गहरू भएको चाहिँ हाम्रो डाटाले देखाउँछ भने नेपालमा 2078 को जनगणना अनुसार चाहिँ नेपालमा पनि झन्डै 7% मानिसहरू चाहिँ अपाङ्ग भएको हामीले पाउँछौँ। त्यसले गर्दाखेरि अपाङ्ग को हुन्छ हुँदैन भन्ने कुराहरू यहाँहरू एउटा रोमा बसिराख्नु भएको छ, त्यो समयले को अपाङ्ग हुन्छ हुँदैन भन्ने कुरा चाहिँ त्यो चाहे ईश्वरले जानोस् चाहे त्यो भविष्यले जानोस्, यो कुराहरू यहाँहरू समक्ष राख्दै यो 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा जुन रामधुनी नगरपालिका अन्तर्गत रहेका हाम्रो अपाङ्गता उत्थान केन्द्रले सहायक सामग्रीहरू वितरण, मिलिजुली समूहबाट गरिने क्रियाकलापहरूलाई जुन राखिएको छ यहाँहरूले सहर्ष स्वीकार गरिदिनुहुन्छ। यो आज अपाङ्गता भएका व्यक्तिहरूको यो उत्सवको दिन भएको कारणले गर्दाखेरि यहाँहरूले सहर्ष यी सामग्रीहरूलाई स्वीकार गरिदिनुहुन्छ। आगामी दिनमा आगामी वर्षको कार्यक्रममा पनि अपाङ्गता सम्बन्धी थुप्रै कार्यक्रम राखेको छ। यसमा म विशेष धन्यवाद नगरपालिकाका उपप्रमुख तारा थापाज्यू जो कार्यक्रमलाई चाहिँ संयोजन गर्नुभएको छ, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी नगर उत्थान केन्द्र रामधुनी कमिटीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो पूर्व वक्ता मित्र नेकपा एमालेका नगर कमिटी हाम्रा प्रमुखज्यूले योगेन्द्र खड्काज्यूले भनेको कुरा म एकदम आत्मदेखि लिन चाहन्छु। हामीले हरेक भवनहरूलाई, हरेक सार्वजनिक संस्थाहरूलाई हामीले रामधुनी नगरपालिका मात्रै होइन, रामधुनी नगरपालिका अन्तर्गत रहेका इभन वडा कार्यालय होस्, स्वास्थ्य संस्था होस्, चाहे विद्यालय होस्, हरेक ठाउँमा चाहिँ अपाङ्ग मैत्री चाहिँ शौचालय हुनुपर्छ। अपाङ्ग मैत्रीको जाने सबै भवनमा सहज रूपमा चाहिँ पहुँच हुने खालको सबै वातावरण आगामी वर्षको नीति तथा कार्यक्रममा म उपप्रमुखज्यू, कार्यक्रमका संयोजकज्यूलाई अनुरोध गर्न चाहन्छु, आगामी वर्षको नीति तथा कार्यक्रममा बजेटमा यो कुराहरू ल्याएर क्रमशः चाहिँ हामी रामधुनी नगरपालिकाबाट सुरु गर्दै अपाङ्ग मैत्री र समावेशी व्यवस्था मिलाइदिन हुन म वडाध्यक्षज्यूहरू तथा कार्यपालिकाका सदस्यज्यूहरू पनि छ, उहाँहरूलाई विशेष आग्रह गर्दै पुनः 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको उपलक्ष्यमा यहाँहरू अपाङ्गता भएका व्यक्तिहरू जसलाई समस्यै समस्या छ, आउन समस्या छ, जान समस्या छ, सहयोगी मान्छे लिएर आउनु भएको छ, यो कार्यक्रममा हौसलाका साथ सहभागी भइदिनु भएको छ, यहाँहरू उपस्थिति भइदिनु भएको छ। त्यसको लागि यहाँहरूलाई रामधुनी नगरपालिका कर्मचारीको तर्फबाट, सिङ्गो रामधुनी नगरपालिका कर्मचारी परिवारको तर्फबाट यहाँहरूलाई विशेष धन्यवाद दिँदै यहाँहरूको सुखी जीवनको शुभकामना सहित म आफ्नो भनाइ यहीँ अन्त गर्ने अनुमति चाहन्छु। धन्यवाद।
धन्यवाद प्रमुख प्रशासकीय अधिकृत प्रमोद सरलाई।
आफ्ना सान्दर्भिक भनाइका साथै भएका व्यक्तिहरूको बारेमा आफ्ना आइरहेका छौँ। नास्ता त्योभन्दा अगाडि हामी यहाँलाई म अनुरोध गर्न चाहेँ, नामावलीहरू धेरै आएको रहेछ सहायक सामग्रीको। हामीले यहाँ भएका सहायक सामग्रीहरू यहाँहरूलाई हामी उपलब्ध गराउनेछौँ र अरू व्हिलचेयरहरू केही दिनमा राष्ट्रिय अपाङ्ग कोष जो नेपाल सरकार समाज कल्याण परिषद अन्तर्गतको नेपाल सरकारको एकमात्र सहायक सामग्री उत्पादन गर्ने ठाउँ अपाङ्गता राष्ट्रिय अपाङ्ग कोषबाट केही व्हिलचेयरहरू यहाँ आउँदैछ। त्यो व्हिलचेयर आएपछि फेरि यहाँहरूलाई हामी यसरी नै भेला पारेर हामी प्रदान गर्नेछौँ। र म नामावली बोलाउँछु। व्हिलचेयर सहायक सामग्री लिएको जति यतापट्टि बस्नु होला होइन, लिएको जति यता राखेर। सुरज सरदार वार्ड नम्बर 1, यो भाइले पाइसकेको छ होइन। कीर्तन भट्टराई वार्ड नम्बर 5 सादा लट्ठी। सो प्रदान गरिदिनु हुन नगर उपप्रमुख तारा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उहाँ हट्दिनु न।
हेमराज आचार्य वार्ड नम्बर 5 सादा लट्ठी। हेमराज आचार्य व्हिलचेयर कसलाई दिइसकेको छ हौ, खोइ त्यो त आएन त नामहरू यार। व्हाइट कान्छ यही ठुलै खालको मात्रै भयो। कसैलाई आएको छैन? यसलाई त अघि दिइसकेको होइन।
ऊ त्यो खोलो। त्यही।
म ल्याइसकेको त। कार्यक्रमका रामधुनी नगरपालिकाका नगर प्रमुख, अपाङ्गता समन्वय समितिका संयोजक तारा थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
विशेष कार्यक्रमका सभाध्यक्ष महोदय, यस उत्थान केन्द्र समितिका अध्यक्ष श्री दिल्ली प्रसाद चौलागाईज्यू, यसै गरी आजको हाम्रो यस विशेष कार्यक्रममा प्रमुख अतिथिको रूपमा आउनुभएका हाम्रा कोशी प्रदेश आर्थिक मामिला तथा कानुन मन्त्री आदरणीय रेवती रमण भण्डारीज्यू, उहाँ हामी माझबाट आफ्नो कार्यव्यस्तताका कारण बिदा भएर गइसक्नु भएको छ। यसै गरी आजको यस कार्यक्रमका विशिष्ट अतिथि यसै रामधुनी नगरपालिकाका नगर प्रमुख आदरणीय शङ्करलाल चौधरीज्यू, उहाँ पनि आफ्नो मन्त्रालयकोमा को चाहिँ विशेष कामले कारणले गर्दाखेरि उहाँ पनि हामी माझबाट बिदा भइसक्नु भएको छ। यसै गरी विशिष्ट अतिथि रामधुनी नगरपालिकाका प्रशासकीय अधिकृत प्रमोद चौधरीज्यू, यसै गरी हाम्रो कार्यक्रममा उपस्थित हुनुभएका सबै वडाबाट 1 देखि 9 वटा वडाबाट आउनुभएका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, विभिन्न हाम्रा शाखाबाट पाल्नुभएका शाखा प्रमुखज्यूहरू, यस कार्य हाम्रो राजनीतिक दलबाट आउनुभएका राजनीतिक प्रतिनिधिज्यूहरू, नेकपा एमाले रामधुनी नगर कमिटीका अध्यक्षज्यू आदरणीय योगेन्द्र खड्काज्यू, यसै गरी विभिन्न सङ्घ संस्थाबाट आउनुभएका प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण आदरणीय दिदीबहिनी, दाजुभाइ तथा सम्पूर्ण हाम्रा यहाँ मैले भाइ बहिनीहरू पनि देखिरहेको छु, भाइ बहिनीहरू, सुरक्षाकर्मीज्यूहरू, पत्रकारज्यूहरू, सम्पूर्ण आदरणीय महानुभावहरूमा म रामधुनी नगरपालिका र मेरो व्यक्तिगत तर्फबाट म हार्दिक स्वागत सम्मान व्यक्त गर्न चाहन्छु। यहाँलाई हार्दिक नमस्कार, अभिवादन टक्र्याउन चाहन्छु। आज 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको अवसरमा आयोजित यस कार्यक्रममा यहाँहरू सहभागी हुनुभएको छ। यस कार्यक्रम हामीले मनाउँदै गर्दाखेरि आज हामीले यो हाम्रो यो सहायक सामग्री वितरण गर्दै गरेर हामीले मनाइरहेका छौँ। अहिले फेरि पनि हाम्रो यो सहायक सामग्रीको वितरण कार्यलाई फेरि पनि हामी निरन्तरता दिनेछौँ। त्यो कार्यक्रम फेरि सुचारू हुनेछ, यहाँलाई मैले जानकारी गराउन चाहेँ। त्यसैले कार्यक्रममा धैर्यताका साथ यहाँले अन्तिमसम्म बसिदिनुहुन्छ भन्ने मैले आशा व्यक्त गरेको छु। र यो 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवस यहाँहरूको आज विशेष उत्सव, यहाँहरूको चाड हो। हामीले अन्य विभिन्न दिवसहरू मनाउँदै गर्दा यो हामीले अन्तर्राष्ट्रिय यहाँले फरक क्षमता भएका व्यक्तिहरूका लागि, अपाङ्गता भएका व्यक्तिहरूका लागि आयोजित यस कार्यक्रममा यहाँलाई आउँदै गर्दा आज यो कार्यक्रममा सहभागी हुँदै गर्दाखेरि म यहाँलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यहाँहरूको आगामी दिनहरू अझ यसै गरी व्यतीत भएर, यसै गरी सहजताका साथ, यसै गरी यहाँले एउटा अवसरहरू पाउँदै यहाँले को जीवन व्यतीत होस्, म शुभकामना दिन चाहन्छु। सम्पूर्णमा शुभकामना। धेरै कुराहरू आइसकेको छ। अहिले नगरको तर्फबाट नगरमा भएका कार्यक्रमहरूको बारेमा पनि यहाँहरूले जानकारी पाइसक्नु भएको छ। हामीले हाम्रा स्रोत साधनले भ्याएसम्म र हाम्रो क्षमताले भ्याएसम्म हामीले यहाँहरूको लागि पनि विभिन्न कार्यक्रमहरू राखेका छौँ। अहिले यो वर्षको कार्यक्रम पनि यहाँहरूलाई जानकारी भइसकेको छ। यो आज दिन हामीले विशेष चाहिँ अन्तर्राष्ट्रिय यो फरक क्षमता भएका व्यक्तिहरूका लागि यो जुन दिवस हामीले मनाउने कुरा जुन 2008मा एउटा चाहिँ यहाँहरूकै लागि, यहाँहरू जस्तै अपाङ्गता भएका फरक क्षमता भएका व्यक्तिहरूका लागि विशेष अधिकार सुनिश्चित गर्नका लागि, विशेष हक प्राप्त गर्नका लागि अन्तर्राष्ट्रिय महासन्धि पारित भएको थियो। यही पारित भएको दिनलाई 2008देखि आज हामी यहाँसम्म आइपुग्दै गर्दा हामी 33औं दिवसको रूपमा हामीले मनाइरहेका छौँ। हिजोको अवस्थाभन्दा आज अवस्था धेरै सुधारिएको अवस्था छ फरक क्षमता भएका व्यक्तिहरूको लागि। जहिले अहिले नेपालको संविधान 2072ले संविधानमै हक प्रदान गरेको छ। समानताको हक धारा 18मा उल्लेख भए अनुसार यहाँ त्यो अन्य नागरिक सरह यहाँहरू ले पनि समान हक, समान सुविधा पाउनुपर्छ भनेर धारा 18मा उल्लेख गरिएको छ। यसै गरी यहाँहरूको फरक क्षमता भएका व्यक्तिहरूको लागि विशेष अवसर शिक्षामा पहुँचका लागि धारा 39मा शिक्षा सम्बन्धी हक व्यवस्था गरिएको छ। त्यसै गरी विभिन्न हकहरू संविधानका विभिन्न धारामा अन्य हकहरू पनि व्यवस्था गरिएको छ। यसले के जनाउँछ भने यहाँहरू पनि अपाङ्ग भए पनि एउटा फरक क्षमता राख्नुभएको व्यक्तिहरू हुनुहुन्छ। यहाँहरूसँग पनि क्षमता छ, यहाँहरूलाई पनि कानुनको दृष्टिमा यहाँहरू पनि समान हुनुहुन्छ। यहाँ हामीले विभेद गर्नु हुँदैन भन्ने कुरा यहाँलाई सुनिश्चित छ, संविधान नेपालको संविधानमा उल्लेख गरिएको छ। त्यसैले म यहाँहरूलाई शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। यहाँले आफ्नो मनोबललाई कमजोर नबनाइकन हामीले राज्यबाट पाउने हाम्रो हक छ, सुविधा छ, हामी पनि अन्य नागरिक सरह हामी अरू समान भएर हामीले जिउने अधिकार छ, हाम्रो हक चाहिँ सुरक्षित गरिएको छ संविधानमा भएर यहाँले आफूलाई उच्च मनोबलका साथ अगाडि बढ्नुहोला। सदैव यहाँहरूलाई म शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैले जहिले पनि हामीले धैर्यता राख्नुपर्छ, उच्च मनोबल जहिले पनि हामीसँग हुनुपर्छ। त्यो हुँदाखेरि हामी समाजमा हाम्रो पनि एउटा समाजप्रतिको दायित्व यहाँहरूले पनि निर्वाह गर्न सक्नुहुनेछ। त्यो निर्वाह गर्ने क्षमता यहाँलाई पक्कै पनि नगरपालिकाले गर्ने कार्यक्रमहरू, विभिन्न गर्ने कार्यक्रमहरूमा यहाँलाई अवसर दिएर हामीले सहयोग गर्नेछौँ, समन्वय गर्नेछौँ भन्ने कुरा म यहाँलाई आग्रह गर्न चाहन्छु। अघि हाम्रा मन्त्रीज्यू, हाम्रा नगर प्रमुखज्यूहरूले पनि यहाँलाई गरिने त्यो एउटा मन्त्रालयको तर्फबाट गरिने, पालिकाको तर्फबाट गरिने सहयोग समन्वयको लागि मन्त्रीज्यूले पनि बोलेर जानुभएको छ। त्यसै गरी हाम्रा नगर प्रमुख आदरणीय शङ्करलाल चौधरीज्यूले पनि र हाम्रा प्रशासकीय अधिकृत हाम्रा प्रमोद सरले पनि धेरै कुराहरू भनिसक्नु भएको छ। अहिले हामीले चाहिँ फरक क्षमता भएका व्यक्तिहरूका लागि, यहाँहरूको लागि चाहिँ अहिले हामीले हाम्रा चाहिँ विभिन्न संरचनाहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्दै गर्दाखेरि हाम्रो पालिका जुन एउटा कार्यालय भवन अगाडि पनि हामीहरू चाहिँ हामीले बनाउन खोजेको चाहिँ हो, तर त्यो व्यवस्थित भएन भन्ने चाहिँ मलाई लागेको छ। हामीले ऱ्याम्पहरू बनाउँदै गर्दाखेरि त्यसलाई अलिकति व्यवस्थित गर्न र सहज भएको छैन। यो कुरा हामीले अहिले यहाँ हामीले हाम्रा पूर्व वक्ता हाम्रा आदरणीय नगर कमिटीका अध्यक्षज्यूले हामीलाई ध्यान आकर्षण गराउनु भएको छ र हाम्रो ध्यान आकर्षण भएको छ र आगामी आउने बजेट तथा नीति कार्यक्रममा यी कुराहरू पनि हामी समावेश गरेर जानेछौँ र अझ सहजता प्रदान गर्नका लागि हामीले यस्ता भवनहरूलाई र अन्य वडाहरू, अन्य कार्यालयहरू, सम्पूर्ण कार्यालयहरू अपाङ्ग मैत्री हुनुपर्छ भन्ने कुरामा हाम्रो ध्यान आकर्षण भएको छ र त्यो अनुसारले हामीले भवनहरूलाई फेरि पनि हामीले व्यवस्थित गर्ने कुरा म यहाँलाई जानकारी गराउन चाहन्छु र सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। र हामीलाई यो कार्यक्रममा यो जुन अवसर प्रदान गर्नुभयो, आउने सहभागी हुने अवसर प्रदान गर्नुभयो, यहाँहरूसँग साक्षात्कार भएर यो कार्यक्रम गत वर्ष झैँ यो वर्ष पनि यहाँहरूसँग बसेर यसरी हामीले भव्यताका साथ मनाउने जुन अवसर दिनुभयो, यहाँ सम्पूर्ण आयोजक टिमलाई धन्यवाद दिँदै, यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हामी आफूलाई चाहिँ असहज भए पनि आफ्नो जसरी अहिले आउनुभयो कार्यक्रममा सहभागी भइदिनु भयो, त्यसको लागि म धन्यवाद दिँदै फेरि पनि यहाँलाई म शुभकामना व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद।